तपाईँ त्यो प्राइमभन्दा पहिला कहाँ हुनुहुन्थ्यो?
गरिसकेको थिएँ। प्राइमभन्दा अगाडि चाहिँ म डडेलधुरा काम गरिरहेको थिएँ, अनि अहिले चाहिँ प्राइम खोला चाहिँ तदौदेखि भनेको अलमोस्ट 6 मन्थ जति भयो।
डडेलधुरामा चाहिँ कति वर्ष अथवा कति समय काम गर्नुभयो?
डडेलधुरामा मैले 6 मन्थ काम गरेँ हो, अनि डडेलधुरा 6 मन्थ गरियो, अनि त्यसपछि चाहिँ यता सुरु भयो।
जस्तो डडेलधुरा भनेको एक हिसाबले भौगोलिक हिसाबले पनि टाढाको क्षेत्र पर्छ होइन। अब तपाईँ डेन्टलको हिसाबले काम गरिसकेपछि दाँतको कुराहरू हुन्छ। अब त्यतातिर चाहिँ कस्तो खालको शिक्षा रहेछ यो दाँतको विषयमा चाहिँ तपाईँले कस्तो खालको अनुभव गर्नुभयो जस्तो 6 महिनाको अवधिमा?
अब दन्तरोगको बारेमा चाहिँ नेपालमै खासमा त्यो लेभलसम्म जनचेतना पुगिसकेको छैन सर्वप्रथम त होइन। अब डडेलधुरामा चाहिँ डडेलधुरा अब एक हिसाबले डडेलधुरा त राम्रै व्यवस्थित सहर नै हो होइन। अब सबैको सदरमुकाम टाइप 4-5वटा जिल्लाहरूको व्यवसाय भइराख्ने ठाउँ होइन, एभ्री डे राम्रै बिजी हुने चहलपहल हुने ठाउँ भयो होइन।
त्यसलाई अलि अगाडि
अब डडेलधुरामा चाहिँ हजुरको कस्तो छ भन्दाखेरि अब उतातिर र यताको डिफ्रेन्स भनेको उतातिर पर्याप्त सामानहरू नहुनु हो, जुन जस्तै जति नै राम्रो सर्जन भयो भने, जति नै राम्रो डक्टर भयो भने एकजना उसँग सफिसियन्ट इक्विपमेन्ट छैन भने त उसले रिजल्ट दिन सक्दैन होइन। अब त्यहाँ हुने भनेको त्यही एउटा डिफ्रेन्ट हो यहाँ र उहाँमा। यहाँ चाहिँ अलिकति इजी एक्सेस हुन्छ त्यो कुराको पनि होइन, इजिली सामान एटलिस्ट नभएको सामान पनि मगाउन चाहिँ छिटो सकिन्छ भने उहाँ त्यो पोसिबिलिटी अलिकति 2 दिनमा आउने सामान एक हप्ता कुर्न पर्ला होइन। अब त्यो एउटा भयो। अब अर्को भनेको चाहिँ हजुरको काम गर्दाखेरिको अब काम गर्ने वातावरण सबैभन्दा रमाइलो होइन। अब पहाडमा बसेर काम गर्नु होइन, पहाडको मान्छेहरूसँग उपचार दिनु होइन, धेरै नै रमाइलो हुन्छ। अनि अरू भने चाहिँ जस एउटै एउटै हो अब काम गर्नु होइन, काम त्यही नै हो, फरक भनेको भूगोल, भाषा अनि मान्छेहरू मात्रै।
जस्तो त्यहाँ कस्तो खालको पेसेन्टहरू आउँथ्यो नि तपाईँलाई जस्तो 6 महिनाको अवधिमा तपाईँको त्यहाँ एकदमै एपिक मोमेन्ट हुन्छ नि, अब यो रिपिटेड नहोस् अथवा यस्तो खतरा काम गरियो भन्ने खालको 6 महिनाको अवधिमा एउटा मेमोरी गर्नुपर्दा त्यो एउटा मोमेन्ट चाहिँ सेयर गर्नु न, त्यहाँको कस्तो छ कुन छ तपाईँलाई याद भएको?
मुभमेन्टहरू त अब त्यहाँ एभ्री डे इन्ट्रेस्टिङ मुभमेन्ट हो जस्तो लाग्छ। म मेरो जसै त्यो जति बसाइ भयो त्यो बसाइमा चाहिँ एभ्री डे इन्ट्रेस्टिङ थियो, एभ्री डे ह्यापनिङ थियो होइन। अब बोरिङ त्यस्तो थिएन केही पनि। अब केही न केही नयाँ, अब मेरो लागि त भाषै नयाँ भए पनि, अब जस्तै म तिमी भनेर बोल्ने, उहाँ तमलाई भनेर बोल्ने नै भाषा डिफ्रेन्स छ भने चाहिँ मेरो एभ्री डे जस्तै हुन्छ बाटोमा हिँड्दाखेरि नै म डिफ्रेन्ट परिवेशमा हिँडिरहेको हुन्थेँ। अब त्यसले चाहिँ रमाइलो प्रत्येक दिनै अब त्यो एउटै भन्दा त मलाई धेरै छन् होइन।
अलि नजिक हो, त्यति गर्नु।
अब जस रमाइलो रमाइलो ठाउँ थियो, धेरै
जस्तो घुम्नु मनपर्छ तपाईँलाई डडेलधुरामा चाहिँ तपाईँ 6 महिनाको अवधि बस्दा चाहिँ कुन कुन ठाउँ त घुम्नलाई?
घुम्न चाहिँ मनपर्छ। उतातिर चाहिँ म खासै त्यस्तरी धेरै ठाउँ चाहिँ घुम्न भ्याएन होइन। अब खासमा अब मेरो विक डेजमै विक कामै भइरहेको हुन्थ्यो, अनि त्यसपछि अब बिदा खासै लिएको थिएन होइन, बिदा चाहिँदैन चाहिन्थेन। वरिपरि चाहिँ अब त्यो मेरो लागि त अब ठाउँ नयाँ भएपछि जता 1 किलोमिटर अगाडि गए पनि नयाँ ठाउँ घुमाइ नै भइरहेको हुन्थ्यो। जस वरिपरि घुम्यो राम्रै। त्यसमा उतातिर हुँदाखेरि राम्रै घुमायो भनेको चाहिँ जस म उता उत्तराखण्डतिर निमकरोली बाबाको आश्रमतिर चाहिँ गएको थिएँ होइन, त्यतातिर हुँदाखेरि अनि
डडेलधुरा भनेको शेरबहादुर देउवाको क्षेत्र होइन?
शेरबहादुर देउवाको।
जस्तो त्यो शेरबहादुर देउवा भनिसकेपछि अब प्रधानमन्त्री भइसकेको मान्छे, अब धेरैचोटि होइन 5-6 चोटि नै प्रधानमन्त्री भइसकेको मान्छे, त्यो डडेलधुरा प्रधानमन्त्री शेरबहादुर देउवा होइन एउटा कङ्ग्रेसको सभापति जस्तोको क्षेत्र चाहिँ विकासको हिसाबले चाहिँ कस्तो खालको रहेछ?
पहिला सबैभन्दा जस्तै फर्स्ट म नजानुभन्दा अगाडिको मेरो दिमागमा जस्तै म डडेलधुरा जानुभन्दा म जस्तै म यहाँ चैततिर गएको थिएँ क्या अघिल्लो सालको होइन। त्यसपछि त्यतिखेर फर्स्टमा जाँदाखेरि अब डडेलधुरा चाहिँ नाम मात्रै सुने भयो होइन।
माइकलाई चाहिँ सिधै
म सुदूरपश्चिम टेकेकै थिएन। अब पश्चिममा चाहिँ हाम्रो यता जाजरकोटहरू चाहिँ गएको थिएँ होइन। त्यसपछि मैले एक्सपेक्टेसन चाहिँ अलि हुन्छ नि थिएन, जो अलि बिकटै होला भन्ने थियो। तर उहाँ पुग्दाखेरि जस्तै अब हजुर यतातिर वालिङ जानुभएको छ नि, वालिङ स्याङ्जातिर होइन, ठ्याक्कै स्याङ्जा वालिङको बाटो होइन। विकास त अब नेपालमा भइरहेछ विकास होइन, अब राम्रै छ त्यहाँ। अब मेडिकल कलेज खुल्दैछ क्या त्यहाँ होइन। अब जस त्यो डडेलधुरा अस्पताललाई मेडिकल कलेज बनाउँदैछन् होइन। अब सबै अब त्यो टाइम लाग्ने कुरा हो होइन, अब बिस्तारै भइरहेछ।
भनेपछि देश बन्दैछ भन्ने हिसाबले चाहिँ तपाईँले भन्दैन।
त्यो पोजिटिभ हुनुपर्छ भने अब खासमा
जस्तो बाहिर जानु मन लागेन डक्टरलाई?
बाहिर जानु मन छ नि, बाहिर जाने हो नि, घुम्न जाने होइन त बाहिर।
बाहिर जाने जस्तो अहिले पछिल्लो समय जस्तो बाहिरको क्रेज छ नि एकदमै ऱ्यापिड छ नि त, अब आफ्नो साथीहरू पनि गइसक्यो, कति धेरै बाहिरै नै छ होइन।
हजुर
अनि तपाईँलाई चाहिँ त्यो टाइम पिरियड म बाहिर गएको भए हुन्थ्यो, यहाँ म भुलेँ भन्ने खालको त्यस्तो खालको कुनै मोमेन्ट गर्नुभएको छ, अनुभव गर्नुभएको छ तपाईँले?
अब यस्तो यो अनुभव त लगभग लगभग एभ्री डे नै हुन्छ होइन। अब राम्रैसँग यदि राम्रोसँग ट्रुथ बोल्ने हो भने चाहिँ अब नेपालमा बसेको म जतिको युथलाई चाहिँ एभ्री डे चाहिँ विदेश गइदिनु पर्ने हो भन्ने चाहिँ हुन्छ होइन। अब यो किन हुन्छ भन्दाखेरि चाहिँ अब हामीले जे पनि अब जस्तै हामीले एकदम टेक्नोलोजीमा फास्ट छ, हामीले अब देखिरहेको रोल्स रोयस भनेपछि चढ्न मन, रोल्स रोयस देखिरहेको छ भने चाहिँ चढ्न मन लाग्ने कुरा भयो।
अलि नजिक।
हामीलाई क्विक मनी चाहिरहेको छ, छिटो पैसा कमाउनु छ, छिटो धनी बन्नु छ होइन, प्लेन चढ्नु छ, जेट बनाउनु छ। अब त्यसलाई चाहिँ हामी आत्तिएर हो खासमा चाहिँ, नत्र त्यसलाई अलिकति कन्ट्रोल गर्ने भने चाहिँ नेपालमा बेस्टै छ नि बस्नलाई त होइन। खास अब अलिकति बिस्तारै स्लो पेस कछुवाको गतिमा हिँड्न खोज्नुहुन्छ भने घर परिवारसँग बसेर आनन्दले बस्न सकियो होइन। अब होइन अलिकति पेस बढ्ने हो, छिटो गर्ने हो भने चाहिँ अब बाहिर गएर होइन क्विक के छिटो हुने, पैसा छिटो हुने त होइन।
तपाईँ कहाँ पढ्नुभयो डेन्टल चाहिँ?
मैले मेरो स्कुलिङ चाहिँ भइहाल्यो के अरे होइन। अब त्यसपछि ग्लोरियस कलेज पढेँ अनि ब्याचलर्स चाहिँ Universal College of Medical Science भएर।
जस्तो डेन्टलको त बाहिर गएर हुन्छ होइन, तपाईँ बाहिर जानु मन लागेन तपाईँलाई?
मलाई पढ्न चाहिँ बाहिर जानु मन छ, म काम गरेर उतै बस्छु बस्दिनँ त्यो खासै मन छैन होइन। म नेपालमै बस्न मन लाग्छ होइन। रिटायरमेन्ट लाइफ चाहिँ चिल पारेर नेपालमै बस्ने भन्ने छ होइन, आनन्दले के फार्म गरेर बरु होइन। तर पढ्न चाहिँ बाहिर जानु मन छ एकदम। पढाइ हेर्नलाई चाहिँ कस्तो जस्तै यहाँको सिस्टम छ नि एउटा जुन, त्यसमा चाहिँ मलाई चित्त बुझे जस्तै अब बुझिरहेको छैन खासमा होइन, जस्तो हुनुपर्ने भइरहेछ राम्रै छ, तर आफूलाई चित्त बुझिरहेको छैन। अब त्यसको लागि हेर्नलाई मात्रै भए पनि एकचोटि चाहिँ बाहिर कस्तो how they teach भन्ने हुन्छ नि त।
जस्तो बाहिर पनि त तपाईँ डेन्टलमा काम गरिसकेपछि विदेशमा कसरी काम हुन्छ भन्ने हिसाबले तपाईँले त्यो रिसर्च गर्नुभयो होला होइन? विदेशको र नेपालको काम गराइ चाहिँ कस्तो खालको रहेछ, के देख्नुहुन्छ तपाईँले त्यहाँ?
यस्तो अब यो काम गराइमा चाहिँ अब हाम्रो यस्तो जस्तै एक तरिकाले सोच्नु, म हजुरलाई सिम्पल बुझाउँछु। जस्तै मैले अहिले प्राइम केयर डेन्टल खोलेको छु होइन, अब हजुर मेरो क्लिनिकमा पनि भिजिट गरिसक्नु भएको छ हजुरले। अब नर्मल्ली अब मैले देखेको मैले हेरिरहेको बिरामीहरू हुन्छ, कुनै कुनै बिरामीहरू अस्ट्रेलिया युएसदेखि अब दाँत निकालेर आएको छ होइन, उनीहरूको $500 एउटा एक्सट्र्याक्सन गरेर चार्ज लेख्छ होइन। अब $500 भने झन् चान्चुन 50,000 नेपालीको हाराहारी भयो, बुझ्नुभयो। जस्तै अब दाँत निकालेको $500 उसले उहाँ पे गरिरहेछ, अब यहाँ उसले चाहिँ 500 पे गर्न पनि डराइरहेछ, बुझ्नुभयो। किन भन्दा उसलाई कन्सर्न छैन त्यो लेभलको कि होइन, त्यो छ है हो नि त खासमा। अब त्यो मतलब अब हजुरले नै हेर्नु न, हजुरले 32वटा दाँत आफ्नो दाँत राम्रोसँग हेर्नु भएको छ होला र हेर्दै हेर्नु भएको छैन नि त। जुन दिन पर्छ त्यसपछि त्यो पनि अब हेर्नु हुँदैन, देखिँदैन होला के हुन्छ, अनि बल्ल आउने हो होइन। अब यो वाला पार्टले चाहिँ त्यही हो, बाहिरको र यहाँकोमा डिफ्रेन्स हुने भने मलाई लाग्ने चाहिँ हामीले काम दिन सकिन्छ राम्रो, बाहिरकै लेभलमा काम दिन सकिन्छ कि। जस्तै हजुरले $500 जुन एक्सट्र्याक्सनलाई पे गर्नु भएको छ नि, त्यो एक्सट्र्याक्सन त्यही लेभलकै काम म दिन सक्छु कि मेरो प्राइम केयर डेन्टलले दिन सक्छ कि हजुरलाई होइन। अब त्यसमा पेमेन्ट गर्न जस्तै लग्जरी किन्ने त पैसाले हो नि त खासमा, त्यही भएर पैसा बढी हुने हो नि त। दाँत निस्किन त 200 रुपियाँमा निकाल्ने, म साथी भनेर फ्रीमा निकालिदिउँला, दाँत निकाल्नै ठुलो कुरा त होइन नि त खासमा। एउटा पेसेन्टलाई आरामदायी होइन, त्यसपछि नदुखाइकन होइन, पेसेन्टलाई कसरी सुविधा दिएर निकाल्ने, त्यो नेपालमा एकदम पोसिबल छ। जस्तै मैले हजुरलाई भनेर मलाई बाहिर जानु पढ्न जानु मन छ भनिरहेको थिएँ नि होइन। मलाई पढ्न जानुको मन चाहिँ किन हो भन्दाखेरि चाहिँ how they work भन्ने हेर्नु मन छ कि खासमा। जस्तै अब नेपालमा अब सिरियसली भन्नुपर्दाखेरि होइन, अब भर्खर भर्खरै ब्याचलर इन डेन्टल सर्जरी पढेको डक्टरहरूले क्लिनिक खोल्दैछन् होइन। अब हाम्रो अगाडि अगाडि भनेको अब मैले म आफ्नै आँखाले देखाएको छु कि अब एउटा डेन्टल फिल्डसँग न कहिले काम पढाएको छ होइन, न कहिले के भएको छ, अब उसले क्लिनिक खोलेर व्यवसाय गरेको छ भने जस्तै एउटा होटेल खोल्ने मान्छेलाई खाना पकाउन आउँछ भने चाहिँ उसले सेफलाई कसरी काम गराउने अथवा कस्टमरको टेस्ट चाहिँ उसले रिड गर्न सक्छ नि त खानामा होइन। अब उसले छैन भने चाहिँ त्यसमा चाहिँ नेपालमा त्यही एउटा कमी हो कि ऱ्यान्डम मान्छेले क्लिनिक खोलिदिरहेछ, ऱ्यान्डमली डक्टर लिएर आइदिरहेछ होइन, डक्टरले पाउने पेमेन्ट पनि पाइरहेको छैन, अनि डक्टरलाई बस्न पनि मन छैन त्यसपछि काम गर्नु। जस्तै हजुर खुसी भए पो हजुरले आफ्नो काम राम्रोसँग दिन सक्नुहुन्छ है। त्यही हो नेपालमा।
त्यो किन भइरहेछ नेपालमा, किन के कारणले हो जस्तो लाग्छ?
नेपालमा अब हामी जस्तो युथहरू अगाडि नआएर खासमा त्यही नै हो होइन। किन अब जस्तै सबै आउनु पऱ्यो भन्छु कि म चाहिँ के भन्छु भन्दाखेरि जस्तै डेन्टिस्ट्रीलाई राम्रो बनाउने उद्देश्य छ। डेन्टिस्ट जस्तै मेरो उद्देश्य भनेको चाहिँ दुई तिनवटा, जस्तै हजुरको चाहिँ टुरिज्म डेन्टिस्ट्री, थाइल्यान्डले हेर्नु न कस्तो दामी टुरिज्म डेन्टिस्ट्री गरिरहेको छ कि। टुरिज्म डेन्टिस्ट्री भनेको हजुरले एउटा भिजिटमा जस्तै हुन्छ नि, एउटा नर्मल इक्जाम्पल दिन्छु म हजुरलाई, अब मेरो क्लिनिक छ, मैले टुरिज्म डेन्टिस्ट्री सुरु गर्ने प्लानमा छु होइन, अथवा भिजन त्यो छ एउटा लङ टर्म लामो प्रोसेस एक दिन होला भने अब यसमा हामीले कसरी काम गर्न सकिन्छ यो पोसिबिलिटी कि त्यसमा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हजुरको जस्तै एउटा बिरामी आयो, उसको आरसिटी सुरु गरिरहेछ, रुट क्यानल ट्रिटमेन्ट सुरु गरिरहेछ, अपोइन्टमेन्ट इन्टर अपोइन्टमेन्टको बिचमा हामीले उसलाई घुमाउन लिएर जान सकिरहेछ। नेपालमा जस्तै बुटोलमै हेर्नु न, एक हप्ता कसैलाई इन्डियाबाट क्यासिनोमा कति मान्छे आइरहेछ होइन, त्यसमा 10जना मान्छेलाई मात्रै टुरिज्म इन्डस्ट्रीमा लिएर आउन सक्यो भने ऊ 6 मन्थ पनि नेपाल आउने, पछि पनि नेपाल आउने हो नि त, ट्रिटमेन्टलाई पनि आउँछ, त्यही त घुम्न पनि घुमिरहेको हुन्छ होइन,
त्यो ट्रिटमेन्टमा चाहिँ फलोअप पनि हुने भयो, त्यो हिसाबले पनि आउने भयो।
फलोअप हुन्छ, ऊ रिपिटेड आइरह हुने भयो कि हामीले त्यसरी। जस्तै अब नेपालमै नर्मल्ली कुरा गर्दाखेरि चाहिँ अब मलाई बाहिर जानु मन लाग्ने कुरा होइन, नेपालमा पपुलेसनै छैन ब्रो, सिम्पल होइन। जस्तै अब नेपालमा पपुलेसन छैन, अब मान्छे उपचार गर्न मान्छे भए पो उपचार गर्न मान्छे आउने हो, अनि बल्ल मैले उपचार दिन पाउने हो, अनि बल्ल मैले खान पाउने हो नि त। मान्छे नै छैन, 100जना मान्छे छ, 100वटा क्लिनिक छ, एकजना जाने त एकजना मान्छे, मान्छे नभएपछि अब पपुलेसन कि त पपुलेसन बढाउनतिर लाग्नु पऱ्यो, मलाई लाग्ने कुरा होइन, कि त पपुलेसन बढाउन त धमाधम पपुलेसन बढाउनु पऱ्यो होइन, नत्र अर्को भनेको चाहिँ नेपाललाई डेभलप गर्नलाई टुरिज्म हो कि, जेमा पनि टुरिज्म हाल्ने हो कि, टुरिज्म इन्डस्ट्री जेमा पनि टुरिज्म तान्यो भने चाहिँ बल्ल पोसिबिलिटी छ जस्तो लाग्छ होइन।
तपाईँले जस्तो डेन्टल टुरिज्म भन्नुभयो होइन, यो बाहिर प्र्याक्टिस भएको छ, थाइल्यान्डको कुरा गर्नुभयो,
बाहिर इन्डियामै गरिरहेछ, इन्डियामा राम्रो भइरहेछ होइन, मान्छे सुरु गरिरहेछ, अब थाइल्यान्डमा त राम्रै छ, अब उनीहरूको त्यो लेभलको हामीले काम दिन गर्न सकिन्छ कि, जस्तै चिपर प्राइसमा सकिन्छ कि फेरि, जस्तै हामीसँग त्यो पोसिबिलिटी छ, हामीसँग त्यो डक्टरहरू छन् होइन
त्यो म्यापिङ गराउनु पऱ्यो भने तपाईँले कसरी आइडिया गर्नु, सेयर गर्नु मिल्छ भने सेयर गर्नु।
भन्नाले।
त्यो जस्तो डेन्टल टुरिज्मको कुरा गर्नुभयो होइन, यो सुन्दा त मान्छेलाई के होला के होला जस्तो लाग्छ नि त, क्युरियोसिटी हुन्छ नि त।
डेन्टल टुरिज्म सामान्य तरिकाले बुझ्नुपर्दा डेन्टल टुरिज्म भनेको हामीले के हो भन्दाखेरि चाहिँ मान्छे भ्रमण गर्न आउँदाखेरि दाँतको उपचार पनि गर्ने होइन, सँगसँगै दुईवटा काम एकैचोटि गर्ने भन्ने हो होइन, नर्मल जनमानसलाई बुझाउँदाखेरि चाहिँ होइन। अब यो उहाँहरूले कसरी फाइदा लिन सक्नुहुन्छ त टुरिज्म होइन, जस्तै अब हामीले टुरिज्ममा कसलाई हाम्रो टार्गेट भनेको इन्टरनेसनल भयो होइन, टुरिस्ट भन्ने बित्तिकै अब बाहिरको मान्छे जस्तै नर्मल बुझ्ने भए हजुरले $500 उसले एक्सट्र्याक्सन, अघि मैले भने ऊ एक्सट्र्याक्सनलाई चार्ज गरिरहेको छ, 300 गर्ला, 400 गर्ला, के गरेर होला होइन। हामीले राम्रो दिएर पनि 200 होइन, $250सम्म, 300सम्म त राम्रोसँग निकाल्न सकिन्छ कि, एक वेल स्टेरिलाइज, वेल इक्विप्ड होइन, वेल डायग्नोस्टिक इन्स्ट्रुमेन्ट राखेर होइन, सबै एक्सरे सब के हुन्छ नि, भिआइपी बुझ्नुभयो नि, एउटा त्यो लेभलको काम चाहिँ हामीले त्यही लेभलमा गर्न सकिन्छ भने उसले 10,000 एक्स्ट्रा तिरेर घुम्न आइहाल्छ नि, उसलाई जानी उपचारै गराउनु छ।
जस्तो डेन्टलको कुरा भनेको डेन्टलकै कुरा भइरहेछ होइन, अहिले हामी त्यसैमा कुरा गरिरहेछौँ, यो इन्ड गरौँला अनि अर्को टपिकमा कुरा गरौँला।
हुन्छ हुन्छ।
जस्तो बाहिर गएको मान्छे हुन्छ नि, जस्तो अब साथीहरू मेरो अब अस्ट्रेलिया क्यानाडा गएको साथीहरू अब उताको केसमा चाहिँ महँगो छ भन्छ, नेपालमा आएर गर्छ होइन। के छ डेन्टल भनेको वर्ल्ड वाइडको हिसाबले महँगो हो कि के लाग्छ त?
आर्ट हो कि डेन्टिस्ट्री भने, नर्मल्ली बुझ्ने कि एउटा डेन्टिस्ट्री भनेको आर्ट हो। आर्ट भनेको सधैँ महँगो हुन्छ। फर्स्ट मलाई चाहिँ त्यो होइन, म आफूले आफ्नो फेल भयो त्यही भएर नि म प्राउड भएर भन्छु होइन। आर्टमा जस्तै के भन्छ क्राफ्ट गर्ने हो जे कुरा पनि, जस्तै अब मेरो क्लिनिकको slogan crafting smiles with care भनिरहेको छ होइन। स्माइल त क्राफ्ट गर्ने हो, क्राफ्टलाई महँगो टाइम दिने हो, हामीले आफ्नो टाइमको पेमेन्ट लिने हो, त्यसपछि इन्स्ट्रुमेन्टको हो खासमा होइन। टाइम चाहिँ अब जति टाइम लाग्छ त्यही अनुसार, जति हजुरले अब केही आर्ट गर्नु बसिराख्नु भएको छ, अब हजुरलेसँग सफिसियन्ट टाइम लिएर प्रिपेयर भएर गर्नुभएको छ होइन, त्यसको कस्ट पनि महँगो पर्न जान्छ। अब होइन लतर पतर गर्ने हो भने सस्तो पर्छ। डेन्टिस्ट्री चाहिँ आर्ट हो अनि त्यही अनुसार भेरिज गर्छ डिफ्रेन्स प्राइस चाहिँ।
भनेको वर्ल्ड वाइडको हिसाबले
हजुरले नर्मल बुझ्नु न, जस्तै एउटा दाँत हाल्न अब नेपाली मार्केटको कुरा गर्दाखेरि एउटा दाँत हाल्न 800 रुपियाँमा पनि दाँत हालिरहेको हुन्छ होइन। अनि एउटै दाँत हाल्न जस्तै अब 1 लाखमा नि माथि इन्भेस्ट गरेर हुन्छ नि त, इम्प्लान्टदेखि लिएर निकालिराख्नेसम्म अप्सनहरू छ नि त। अनि आफ्नो फाइनेन्सियल बजेट कस्तो छ होइन, अनि त्योसँग ट्रिटमेन्ट प्लान गर्न सक्नु पऱ्यो। जस्तै मैले चाहिँ अब नर्मल एउटा कोही XYZ कोही बिरामी आयो होइन, अब फाइनेन्सियली अलिकति कम छ, अनि त्यसपछि अब हेभी ट्रिटमेन्ट दिएर त पोसिबल भएन। पेसेन्टलाई कुन ट्रिटमेन्टसँग ऊ के भन्छ कोप गर्न सक्छ अथवा फाइनेन्सियल बर्डन नभइकन ट्रिटमेन्ट दिन एफोर्ड गर्न सक्छ भन्ने कुरा चाहिँ अब यसलाई अगाडि बढाउन सकियो होइन भन्ने।
एफोर्ड गर्न सक्छ उसले।
अनि त्यस अब टुरिज्म आउने बित्तिकै त हामीले आफ्नो मान्छेहरूलाई त राम्रो ट्रिटमेन्ट झन् बवाल दिन सक्यो भने हाम्रो जस्तै फ्लो इन्कम भइरहेछ भने त नेपालमा त ट्रिटमेन्ट नेपालीहरूलाई जस्तै सगरमाथा चढ्दाखेरि एउटा सर्टेन रेट नेपालीलाई डिस्काउन्ट त गरिरहेछ नि, एक्सपेन्स $1,500 कि $15,000 होइन एउटाको पेमेन्ट चाहिँ बाहिरबाट लिइरहेछ त होइन। अब त्यस्तै चाहिँ त्यसरी चाहिँ हामीलाई फाइदा अनि इकोनोमी चलाउन चाहिँ सकिन्छ जस्तो लाग्छ इन्डस्ट्रीबाट चाहिँ।
डक्टरलाई पोलिटिक्सतिर कस्तो खालको नलेज छ? पोलिटिक्स मनपर्छ? पोलिटिक्स के हो?
पोलिटिक्स त पोलिटिक्स होइन, पोलिटिक्स चाहिँ अब के भन्ने, पोलिटिक्स रमाइलो लाग्छ मलाई, त्यस नेपाली पोलिटिक्स त रमाइलो लाग्छ हेर्न सुन्न होइन।
जस्तो युथहरूलाई पोलिटिक्सतिर खासै इन्ट्रेस्ट भएको देखिँदैन क्या होइन, पछिल्लो अवस्था हेर्दा। अनि देश देश भएन, यो भएन, बनेन बनेन होइन, जस्तो बाहिर जानेको केसेसहरू पनि बढिरहेछ। अब नेपालमा बस्ने हो गर्ने हो भन्ने खालको त हुँदैन। तपाईँको आफ्नै साथीहरू पनि कति सबै लगभग जस्तो बाहिर नै छ होला, अहिले तपाईँले साथी पनि भेट्नुहुन्न होइन। अनि यसमा चाहिँ तपाईँले चाहिँ पोलिटिक्सको कुरालाई हेर्नुहुन्छ कि अथवा युथकै कुरालाई हेर्नुहुन्छ कि युथले नबुझेको हो कि अथवा के हो? तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा चाहिँ? जस्तो बाहिरको केसमा बाहिर गइरहेको छ, तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ आफ्नो पोइन्ट अफ भ्यूमा चाहिँ?
त्यही हो, म चाहिँ अघि हजुरलाई भने त्यही हो कि हाम्रो एउटा सबै मलाई लाग्ने होइन, अब के भन्दा हामीले जे पनि खतरा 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 मात्रै हेरिरहेको छ कि जे पनि। अब जस्तै हेर्नु न, अब एभ्री डे बिहान उठेर फोन हेर्ने बित्तिकै खतरा कुरा हेरिराख्नु भएको छ हजुरले, जुन नेपालमा छैन। त्यसको त जस्तै जे देख्नुहुन्छ एट्र्याक्ट हुने त हो मान्छे, हामी भइरहेको त्यही हो कि जस्तै बुझ्नु न, अब जस्तै यो हुन्थेन भने एक हिसाबले हजुरलाई महँगो महँगो कुराहरू जस्तै होइन आइडिया हुन्थेन होला। हाम्रो बाजेहरूलाई थाहा थिएन त, छैन त हजुरबाहरूलाई रोलेक्सको मतलबै छैन नि त बाहरूलाई होइन। त्यो के सिको हो कि सिकोमै खुसी छन् होइन, टाइटनमै खुसी छन्। हामीले त उठ्ने बित्तिकै खतरा कुरा देखिरहेछ। त्यसपछि अब उठ्ने बित्तिकै चिल्लो बाटोमा त्यो अपडेट भयो।
अप टु डेट छ, डे बाई डे अपडेट भइरहेछ होइन। अब एआई भनिरहेछ, के भनिरहेछ, ग्लोबल कहाँबाट कहाँ पुगिसक्यो होइन।
अनि त्यसपछि त अब कहाँ अगाडि पुगिसक्यो त, पुगिसक्यो।
अब जस्तो फोन टेक्नोलोजी टेककै कुरा हेर्दा पनि अपडेट भइरहेछ। अब त्यो पोइन्ट अफ भ्यू त एउटा पाटो छ होइन। जस्तो अरू पाटोमा चाहिँ पोलिटिक्सले चाहिँ कहाँ कुन हिसाबले भाइटल रोल खेल्छ जस्तो लाग्छ तपाईँलाई?
पोलिटिक्सले चाहिँ अब होइन बाहिर नपठाउनेले बाहिर मान्छेलाई रोकाउनलाई पोलिटिक्सले कुन हिसाबले खेल्छ भन्नु खोज्नुभयो होइन हजुरले। पोलिटिक्सले बाहिर मान्छे, पोलिटिक्सले चाहिँ कसरी बाहिर मान्छेलाई नपठाउने, बाहिर मान्छेलाई नपठाउने।
जस्तो बाहिर गइरहेछ, पोलिटिक्सले यसलाई रोक्छ कि सक्दैन?
फर्स्टमा चाहिँ यस्तो मलाई अब यो अब बाहिर जाने मान्छेहरूको पनि क्याटेगोरी छ कि नेपालमा होइन। अब मैले देखेको बाहिर कस्तो छ भन्दाखेरि चाहिँ अब म जन्मिया स्याङ्जा होइन, अब स्याङ्जा जन्मिँदाखेरि चाहिँ म स्याङ्जै हुर्केँ, 3-4 क्लाससम्म स्याङ्जा पढेँ होइन। स्याङ्जा पढ्दाखेरि कस्तो हुन्थ्यो त्यहाँ मैले देखेको स्याङ्जामा अब एउटा अलिकति इकोनोमिक स्ट्यान्डर्ड छ, विदेश जान सक्छ होइन भने अब ऊ पैसा सैसा खोज्छ, अनि त्यसपछि ऊ विदेश जान्छ, बुझ्नुभयो। अब नेपालीको नेपाली होल त्यही हो कि होइन, विदेश जान्छ अनि त्यसपछि उसले अब आफ्नो उहाँको परिवारलाई सहरमा लिएर आउँछ, बुझ्नुभयो। अनि त्यसपछि उसले सहरमा लिएर आउँछ, छोराछोरीलाई पढाउँछ होइन, अब पढ्छन् छोराछोरीले, अनि त्यसपछि छोराछोरी फेरि विदेश जान्छ। अनि अब चाहिँ छोराछोरी फर्केर आउँदैन कि। यो बिचको जुन अगाडिको पार्ट छ नि, जुन रेमिटेन्स भित्रिनेवाला पाटो छ, जुन मान्छे जान्छ उसले खर्च गरेर, अब चाहिँ यो चेन्ज चाहिँ यहाँ नेपालमा छैन जस्तो लाग्छ। अब जस्तै अब जाने भने अब म गएँ सोच्नु एक हिसाबले, अब म एक वर्षपछि ल गइदिएँ युएस गएँ होइन, उता बस्न लागेँ, काम गर्नु, अब उतै काम गर्नु लागेपछि म फर्केर आउँदिनँ नि त, सिम्पल। म अब किन आइँदैन भन्ने अब हजुरलाई पनि थाहा छ होइन। अब त्यो अब इएमआई सिम्पल हो, त्यहाँको ब्लु ब्ल्याक होल होइन। अब त्यहाँ हजुरलाई अब त्यही इन्स्टल इजी छ, जे पनि हजुरसँग अब 20-25 वर्षको पैसा तिर्ने हो, बिस्तारै बिस्तारै तिर्नुहुन्छ, गाडी आइहाल्छ, मन्थली तिर्न पाएको छ।
इएमआई भनेको छ, मन्थली तिर्न पाएको छ, यहाँ छैन। इएमआई भन्ने के हो के हो भन्ने जस्तो लाग्छ होइन।
अब यहाँलाई अलिकति छ, अब अलिकति गाह्रो छ, त्यहाँ इजी बनाइदिएछ, घर बसी बसी सबै कुरा हुन्छ होइन। अब त्यही हो, त्यसैलाई नै हो मान्छे जानु खोजेको रिजन त्यही नै हो होइन।
जस्तो पढाइको मान्छे जस्तो स्टुडेन्ट भिजामा बाहिर गइरह भन्छ नि त होइन, मेनली भनेको उनीहरू पढ्नै जाने भन्ने हो कि वर्किङको अथवा उनीहरू पोइन्ट अफ भ्यूलाई चाहिँ पढाइ सँगसँगै काम पनि चाहियो होइन।
अब
अब काम गर्छन्, पैसा आउँछ गर्छ होइन। त्यो भनेको मेन टार्गेट भनेको के हुन्छ खासमा? स्किल्ड हिसाबले जाने हो कि पैसै मात्र भनेर युथको? किनभने अहिले पछिल्लो अवस्था हेर्दा चाहिँ पैसा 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 भन्ने छ नि त हरेक कुराले होइन। स्किल्ड भनेको कोही पनि छैन नि त युवा अहिलेको हिसाबले हेर्ने हो भने। तपाईँले चाहिँ जस्तो तपाईँ एज अ अब हामी एउटै एज ग्रुपको भइसके पनि तपाईँ एउटा डक्टर हुनु भइसक्यो। अब स्कुलमा पढ्दा त ठुलो भएर के हुने होस् भन्दा हामी डक्टर इन्जिनियर भन्थ्यौँ नि त। तपाईँ डक्टर भइसक्नुभयो होइन, तपाईँले चाहिँ आफ्नो पोइन्ट अफ भ्यूले चाहिँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तो तपाईँ डक्टर हुनुभयो अथवा कोही तपाईँकै साथी इन्जिनियर छ अथवा तपाईँकै अब त्योभन्दा अब ग्रेड कम भएको साथीहरू अथवा बाहिर गइरहेछ होइन, तपाईँ एउटा डक्टर त भइसक्नुभयो नि त एक हिसाबले, अब स्पेसलिस्ट हुन्छ नि त डक्टर भनेर चाहिँ। अब तपाईँलाई चाहिँ त्यो हिसाबले चाहिँ स्किल्डको हिसाबले युथमा हुन्छ नि, त्यो चाहिँ त्यो कसरी हेरिरहनु भएको छ भन्नु खोजेँ मैले चाहिँ।
युथहरू त अब जस्तै कसलाई नहोला र कि खासमा नेपालमा बस्न जस्तो मलाई लाग्छ कि मलाई होइन। जस्तै को साथीले, जस्तै म पनि अब हाम्रै साथीहरूलाई सोधौँ न होइन, नेपालमै चिल छ रमाइलो छ त भन्नेवाला छ नि, उहाँ गएपछि उनीहरूलाई थाहा भयो, अथवा नजाँदासम्म कसैलाई थाहै हुँदैन। जस्तै हामीलाई पनि अब म अहिलेसम्म क्यामेरामा फेस गरेर यस्तै नबोलेको मान्छे यहाँ बोल्दासम्म त मलाई आइडियै थिएन, अब बोलेपछि अब अर्कोचोटि मलाई मतलबै लाग्दैन होइन। अब ह्या भन्ने होला, अब उनीहरूलाई त्यस्तो भइरह होला, गइसकेपछि ह्या भन्ने भइरह होला अहिले होइन। अब यो भनेको त त्यही हो कि अब डिसेटिस्फ्याक्सन हो कि खासमा, त्यसले अब इमिडिएट ग्रेटिफिकेसन खोजिरहेको कि मान्छेले, अब क्विक चाहिरह, जे पनि अब ठ्याक्कै चाहिए, अब हुन्छ नि अब अर्डर गर्ने बित्तिकै आइहाल्नु पऱ्यो, लाइफ त्यसरी त काम गर्दैन जस्तो लाग्छ मलाई होइन। अब त्यहीले नै अनि पछि गइसकेपछि अब सोच्नु न 12मा जस्तै हजुरलाई कति याद छ, यो म 12 पढ्दाखेरि ठ्याक्क यहाँ पढ्ने बेलामा खासै ट्रेन्ड थिएन कि, अब हल्का हल्का सुरु हुन लागिरहेको थियो होइन।
अलि नजिक माइक अलि नजिक। हो।
अब 70, 71तिर होइन, ट्रेन अलिअलि जान्थ्यो। काठमाडौँतिर चाहिँ भव्यै सुरु भइसकेको थियो, बुटवलमा चाहिँ त्यो लेभलको सुरु भएको थिएन। मेरो पछिल्लो ब्याचमा चाहिँ जस्तै म पास आउट भएर जब म काठमाडौँ गएँ नि मेरो प्रिपेरेसनको लागि, त्यतिखेर त इपिक थियो कि। अब पछाडिको जस्तै अहिले चाहिँ अब मलाई कस्तो लाग्न लागिसक्यो भन्दाखेरि अब जस्तै 9-10 पढेको बच्चा बच्चीहरूलाई सोध्ने के गर्ने विदेश जाने भन्ने भइसक्यो भने चाहिँ त्यो के कुन देश जाने भन्ने भइसक्यो।
उनीहरू के बन्ने भन्दा कुन देश जाने भन्नेतिर चाहिँ भयो।
पहिला हजुरले भन्ने के बन्ने भन्दा डक्टर भन्ने पाइलट बन्ने भन्थ्यो भने चाहिँ अब त्यो छैन। अब यसमा चाहिँ अब दोष कसलाई दिने कि, अब दोष त अब मैले त दिँदिनँ है, म न पोलिटिकल पार्टीलाई दोष दिन्छु होइन। अब उता उसले आफूलाई के खोजिरह,
तर एउटा यसलाई चाहिँ बस मैले कस्तो हिसाबले भन्ने थिङ्क ग्लोबल हो जस्तो पनि लाग्छ कि होइन। जस्तो नेपालमा चाहिँ जस्तो अस्ट्रेलिया बसेको मान्छे अस्ट्रेलिया बसेको छ, क्यानाडा बसेको छ, युएस बसेको छ भने उनीहरू नेपाल आउन उनीहरू त ग्लोबल भयो नि त। उनीहरू अस्ट्रेलियाको पनि उनीहरूले भयो, नेपालको पनि उनीहरूले परिवेश बुझ्ने भयो होइन। त्यो चाहिँ मलाई चाहिँ आफ्नो पोइन्ट अफ भ्यूले चाहिँ त्यो ग्लोबलाइजेसन हो जस्तो चाहिँ
घुम्न गयो भए त बुझ्न छ भने त। अनि मस्त एक महिना जस्तै 20 लाख रुपियाँ खर्च गरेर मान्छे गइरहेछ, त्यो पनि होइन मिनिमम एमाउन्ट हो, मैले जहाँसम्म थाहा होइन। 20 लाख खर्च गरेर अस्ट्रेलिया गएको छ, 20 लाख खर्च गरेर 3 वर्षको भिसा लिएर जाने हो होइन।
जाने हो।
3 वर्षको भिसा बुझ्नै जाने हो होइन भने चाहिँ 6 महिनाको जाउँ त 6 लाख रुपियाँ खर्च गरेर किन 20 लाख रुपियाँ खर्च गर्नु पऱ्यो बुझ्न जाने हो भने होइन।
हो हो।
अब बुझ्न जाने होइन होइन, अब कामै गर्ने हो होइन। अब मलाई त के लाग्छ भन्दाखेरि खासमा इन्डिपेन्डेन्सी खोजेर पनि हो एउटा पाटो चाहिँ। अब अहिलेको चाहिँ मलाई थाहा, मेरो सहकर्मीहरू जुन थिए नि अब त्यो जानु छिचिरै बाहिर एउटा हुन्छ नि काम भ्याइयो नि त सेटल, अब के भने बिहान 8 बजी जाने हो, काम पाइहालिन्छ, काम गर्ने बिस्तारै बिस्तारै त्यही ढल्किने पाटो हो। त्यो नराम्रो पनि भन्दिनँ कि मैले खासमा। जस्तै जागिर गर्नु मेन्टालिटी हुन्छ नि एउटा, जागिर गर्नु राम्रो हो नि त खासमा, ठ्याक्क जहाँ गए पनि 8 to 5 काम गऱ्यो होइन, अनि आउँछ आफ्नो मन्थली तलब आइरह, स्यालेरी आइरहेछ, आफ्नो फ्यामिलीसँग ल आफ्नो फ्यामिली छुट्टी अफ छ होइन, बाहिर अब आफ्नो फ्यामिली अब बाबुआमालाई बेला बेलामा घुमाउन लिएर गइरहेछ, अब मिल्यो भने उतै बसाला लिएर जाला होइन, बस्छ, रमाइलो छ त झन् होइन।
मन्थली मन्थली स्यालेरी आइरहेछ होइन। स्याटरडे अफ भयो, छुट्टी भयो।
अब यहाँलाई अब फेरि एउटा कुरा म के भन्छु भन्दाखेरि यहाँ नसकेर गएको मान्छे होइन, यहाँ गर्दै नगरे होइन, जस्तै व्यवसाय सुरु गरे होइन होइन, अनि त्यसपछि अब चाहिँ म जान्छु बाहिर गएर 5 वर्ष कमाउँछु, 1 करोड लिएर आउँछु अनि व्यवसाय गर्छु, त्यो चाहिँ नसोचे हुन्छ ब्रो भन्छु म चाहिँ होइन। अब त्यसरी चाहिँ पोसिबलै छैन। अब किनकि तिमी अहिले केही गरेकै छैनौ अनि जान्छौ 5 वर्षपछि आउँदाखेरि तिमीलाई अब यहाँ जेमा पनि
यहाँ त रुल जस्तो चेन्ज भइरहेछ नि त, बाटो बनिरहेछ, डेभलपमेन्ट प्रोसेस भइरहेछ, विकासका कुराहरू विकासका बहस भइरहेछ। जस्तो तपाईँले पहिला पहिला बन्द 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 भन्ने देखिरहेको हुन्थ्यो होइन, अब अहिले त्यो बन्द भन्ने छैन।
हिजो हो कि कहिले बन्द सुनेको थिएँ त्यहाँ मैले एउटा, हिजो कि अस्ति बन्दको नोटिस आएको थियो त कता यतातिर कोसीतिर बन्द
के को त्यो केबल कारको हो, पाथिभरा केबल कारको विषयमा चाहिँ उनीहरूले अहिलेको उसमा रिसेन्टली बन्द भयो होइन।
के कस्तो त्यस नस्टाल्जिक मेमोरी ब्याक
जस्तो पहिला पहिला नेपाल बन्द भन्ने हुन्थ्यो, यस्तो हुन्थ्यो होइन, आजभोलि त्यो छैन। अब त्यो भइसकेपछि नेपाल बन्दैछ भन्ने जस्तो लाग्छ होइन। नेपाल बन्छ भन्ने चाहिँ मैले आफ्नो पोइन्ट अफ भ्यूले चाहिँ हेरिरहेको छु। तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा चाहिँ, नेपाल बन्छ अथवा यस्तै नै चलिरहन्छ?
खासमा नेपाल बन्नुपर्ने चाहिँ कस्तो हो कि हजुरलाई के लाग्छ भन्नु न
होइन, जस्तो बन्नुपर्ने भने कस्तो हुन्छ भने, जस्तो अब हामी ग्लोबल भएको छौँ होइन अहिले, जस्तो एक हिसाबले हेर्ने भने अब हामीलाई अस्ट्रेलियामा के चलिरहेछ अथवा क्यानाडामा के चलिरहेछ अथवा युरोपको कुन देशमा के चलिरहेछ अहिले हामी रिसेन्टली हेर्न सक्छौँ होइन। अब हामीलाई कस्तो भयो भने अब अस्ट्रेलिया र क्यानाडामा के चलिरहेछ, त्यहाँ के भइरहेछ, हामी यहाँ हुनु अपडेटेड छौँ होइन। अनि त्यसपछि यहाँको कुरा उता बाहिर गइरहेछ होइन।
अनि त्यसपछि यहाँको इन्कम इकोनोमिक हाई भइरहेछ, उता भनेको त स्किल्ड छ नि त, सबै मान्छेहरू स्किल्ड छ नि त, उनीहरू त any time job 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 भनिरहेछ नि त उनीहरूले। अब हाम्रो हेर्ने भने जब भनेको त्यस्तो कोही पनि छैन, स्किल्ड भनेको कोही पनि छैन होइन। अब हामी के छ, कुरा काट्नै ठिक्क भइरहेछ होइन, हामीलाई यो काम गरौँ भन्ने हिसाबले हामीले गरेको छैन। मलाई चाहिँ के लाग्छ भने आफ्नो देश बन्न पहिला सुरु आफू बन्नुपर्छ भन्ने लाग्छ कि आफ्नो मेरो पोइन्ट अफ भ्यूले चाहिँ। अब आफू बन्यो भने परिवार बन्छ, परिवार बनिसकेपछि समाज बन्छ, समाज बनिसकेपछि बल्ल एउटा देश बन्छ जस्तो लाग्छ कि। अब हाम्रो पोइन्ट अफ भ्यूमा के भइदियो भने सबैको कपी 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 भइदियो क्या, कपी क्याट भन्छ नि ठ्याक्कै। अब जस्तो फलानाको छोरो अस्ट्रेलिया गएको छ, अब अर्को उसलाई पनि अस्ट्रेलियै पुग्नु पर्यो, अथवा नेपालमा बसेर म काम गर्छु अथवा काम गरिरहेको छु, स्किल्ड एउटा गर्छु भन्ने खालको छैन नि त। त्यो चाहिँ मेरो आफ्नो
सपोर्ट यस्तो यसमा त सपोर्ट पनि यस्तो एकदम रोल प्ले गर्ने कुरा जस्तो लाग्छ कि मलाई। प्यारेन्टल के, जस्तै प्यारेन्टल रोल हुन्छ नि, जस्तै हजुरले नर्मली नेपालमा हेर्नु न, जस्तै अब जो क्यापेबल छ अघि भने एमाउन्ट होइन, एराउन्ड कति लाग्छ त्यो पेमेन्ट दिएर मान्छेले छोराछोरीलाई अस्ट्रेलिया पठाउन सेक्योर्ड फिल गर्छ कि, बुझ्नुभयो नि। जस्तै एक्सवाइजेडको बाउ एबिसीले छोरालाई 20 लाख रुपियाँ दिएर ल अस्ट्रेलिया जा भनेर पठाउन चाहिँ खुसी छ कि, किन भन्दा ऊ सेक्योर्ड फिल गर्छ कि एटलिस्ट खान्छ कमाएर भन्ने तरिकाले, बुझ्नुभयो। अब त्यही प्यारेन्टल मेन्टालिटी त्यो बाउले चाहिँ छोरालाई जस्तो मलाई लाग्ने कि ल 20 लाख रुपियाँ उसले त इन्भेस्ट गरिदिइसकेको छ नि त होइन, तिरेर जाने हो मिलाएर पेमेन्ट होइन, कसरी गर्ने हो गर्ने होइन, 20 लाखमा 20% दियो कि छोरालाई सुरुमा, मलाई लाग्छ कि जस्तै नेपालमा 20, जस्तै उसलाई अब 12 पछि विदेश जान खोजिरहेको छ होइन, 12 पछि पढ्नै मन लागेन उसलाई होइन, ल पढ्दिनँ डक्टर बन्दिनँ भनेको छ, व्यापार व्यवसाय केही गर्नु मन लागिरहेको छ भने ठिक छ ल होइन, ब्याचलर्स पढ्ने बेलासम्म नेपालमा बस 4 वर्ष होइन, जोइन गर नगर तेरो इच्छा कुरा भयो होइन, कतै जोइन गर नगर होइन, अब बुझ्छस् गर होइन।
ऋणै खोजेर गर्ने हो अब, किनभने सबैको गर्ने हो, जाने नै हो, नेपालमै गर्ने हो। 4 वर्षको कोर्स हुन्छ, नेपालमै बस।
अब त्यो 18 वर्ष भइसकेका मान्छेलाई जबरजस्ती बुझाएर पनि केही उखाडिनेवाला चाहिँ छैन जस्तो लाग्छ मलाई होइन। तर त्यो 20 लाखबाट 20% 30% चाहिँ त्यो छोरालाई दिएर ल केही गर्न त, तँलाई के मन छ, गीत गाउन मन छ दा गीत 20%ले रेकर्ड गर एकचोटि, भएन भने त्यसपछि त छ त 80%, 80%देखि फेरि जान मिलिहाल्छ नि होइन। अनि उसलाई बल्ल नेपाल बस्न मन लाग्छ कि।
त्यो अप्सन नभएर हो बाहिर जाने कि के हो?
अप्सन नभएर हजुरलाई एउटा सिम्पल सोच्नु न, जस्तै के हुन्छ, हजुरलाई गीत रेकर्ड गर्नु मन छ भन्नुभयो, हजुरले गीत पनि गाउनुहुन्छ, गीत पनि लेख्नुहुन्छ, म्युजिक बनाउनुहुन्छ, तर हजुरसँग प्रोडक्सनलाई त अब पैसा चाहियो नि त होइन, अब गीत बनाउनलाई त रेकर्ड गर्नलाई पैसा चाहियो। अनि अब हजुरले गएर हामी नेपाली फ्यामिलीमा सक्दैन, अब त्यो अलिकति गाह्रै छ, त्यो लेभल सबै पुगेको छैन होइन, कुनै कुनै फ्यामिली होला त्यहाँ सबै पुगेको छैन, गएर म गीत रेकर्ड गर्छु ल 10,000 दिनु भने गर्छस् गीत रेकर्ड
त्यो त के हुन्छ कसो हुन्छ, गीतले खान पुग्छ र भन्ने खालको छ नि त।
खाना र होइन, जस्तै गर्छस् त्यो 10,000 10,000 अब नर्मल्ली अब फेरि त्यही प्यारेन्टले चाहिँ आफ्नो छोराछोरीलाई 10,000 कालिन्चोक घुम्न जाऊँ भने चाहिँ दिएर पठाइदिरहेको हुन्छ कि होइन, बुझ्यो नि, त्यो प्यारेन्टिङ डिफ्रेन्स चाहिँ एकदम म्याटर गर्छ जस्तो लाग्छ विदेश जानुमा होइन।
त्यो स्कुलिङको कुरा पनि भयो, घरको परिवारको कुराहरू पनि भयो होइन। कुरा भनेको त कुरा
अब फेरि हाम्रो प्यारेन्टमा चाहिँ अब किन त्यस्तो भइरहेको त भन्ने कुरा छ नि त, फेरि किन सेक्युरिटी छ नि त, उहाँहरूलाई कस्तो छ भन्दाखेरि फेरि चेन्जै हुँदैन भन्ने भइसकेको कि तिमीलाई र हामीलाई त बल्ल 26-27 वर्षको भाइया छ होइन,
त्यो कपी नै हो नि त, सबै बाहिरको यो फिक्स हो। देश बन्छ, हामी चेन्ज हुन्छौँ भन्ने चाहिँ छ।
हामीलाई त 25 वर्ष अझै टाइम छ मानेर चलिराखौँ नि त नहोला होइन, तर 25 वर्षमा चाहिँ केही चेन्ज गरौँला भन्ने छ।
छ छ छ हो,
अब उहाँहरूलाई कस्तो भइसक्यो भन्दाखेरि सबै देख्नुभयो होइन, अब जुन जग्गा आए पनि कानै चिरेको भन्ने भइसक्यो होइन।
सबै भोगिसक्नु, कानै चिरेको हो।
त्यही भएर अब उहाँहरूलाई चाहिँ खासमा सेक्युरिटी खोजिरहेको छ, सेक्युरिटी मेन बाहिरको रिजनै सेक्योर हो कि सेक्युरिटी।
हाम्रो धेरै बाहिर बाहिरको मात्रै कुरा भयो जस्तो लागिरहेछ कि होइन। अब जस्तो तपाईँलाई चाहिँ तपाईँले हेर्दा होइन, बाहिरभन्दा नेपालमा केही देख्नुहुन्छ कि देख्नुहुन्न ठ्याक्कै भन्दा?
म त भने नेपालमा यस्तो छ कि सन्तुष्ट हुन सक्नुपर्छ। अनि मलाई लाग्ने कुरा चाहिँ नयाँ नेपाल बनाउन लाएर चाहिँ नेपाल बन्दैन, सिम्पल होइन, नेपाल नेपालै हो कि। जस्तै म गएको छैन तर मैले अलिअलि सुनेको, जस्तै स्विजरल्यान्डमा प्रत्येक ठाउँमा पहाडी तोडेर बाटो बनाइरहेको छैन कि, बुझ्नुभयो नि होइन। जस्तै नेपालमा पनि त्यस्तो डेभलपमेन्ट चाहिने होइन कि, खासमा नेपालमा चाहिने डेभलपमेन्ट भनेको एकदम रुट त्यो जुन छ नि सफिसियन्ट ठाउँमा बाटो पुग्नु पऱ्यो बाटो ए पुरै 6-8 लेनको बाटो चाहिने होइन कि नेपालमा। बाटो जाम नभइकन जस्तै हजुरको यतातिर हेर्नु न, उत्तराखण्डतिर इन्डियाको कस्तो 2 लेनको बाटो होस्, हिँड्या हिँड्ने हुन्छ गाडी, चिल्लो छ, रोकिँदैन कतै होइन। हामीलाई चाहिएको त हामीलाई 6 लेनको लामो पहाडै फुटालेर अर्को दिन अर्को वर्षदेखि पहिरो चाहिए होइन कि।
होइन होइन।
नेपालमा त्यस्तो विकासै आवश्यक छ जस्तो लाग्दैन होइन।
अँ।
हामीलाई हाम्रो त जस्तै स्विजरल्यान्डको भन्दै थिएँ मैले सुने जस्तै एक ठाउँमा पार्किङ हुन्छ अरे कि ब्रो, अब त्यहाँ पार्क गरेर घर पुग्ने चाहिँ अब साइक्लिङ गर्दै जाने हो कि होइन, अब त केही छ होइन, अब त्यसरी जाने अरे।
ए ओके।
त्यो डेभलप जस्तै हाम्रोमा चाहिँ अब त्यो भएन कि।
हाम्रो रेगुलेसन नभए हो, हेर्ने मान्छेले नहेर्दै हो जस्तो लाग्छ कि, गर्ने मान्छेले जो काम हो नि उसको, उसले चाहिँ काम नगरिदिएको हो जस्तो लाग्छ कि।
मलाई यो यस्तो
जस्तो एक उदाहरण मैले आफै भन्नुपर्दा, बाटो बनाउने मान्छेले बाटो बनाइदियोस् होइन, बाटो सरसफाइ गर्ने मान्छेले बाटो सरसफाइ गरिदियोस्, अब बाटोको इन्जिनियरिङ गर्ने मान्छे जो इन्जिनियरहरू छ उसले इन्जिनियरिङको मात्रै काम गरिदियोस्। यहाँ के भइरहेछ, जो पनि नेता बन्दैछ, अब जो पनि उसलाई के अरे पावरमा आउन छ होइन, अनि त्यो भएर बिग्रेको कि जस्तो लाग्छ कि जो जो पर्टिकुलर जो स्पेसलिस्ट छ त्यही मात्रै होस् कि। जस्तो बाटो सफा गर्ने छ बाटो मात्रै सफा होस् अथवा उसको काम भनेको, अनि त्यसपछि डक्टर छ डक्टर।
त्यही हो कि अब उसलाई चाहिँ त्यो हजुरले भने जस्तो अब उसले बाटो सफा गर्ने मान्छेले बाटो सफा गर्ने बाहेक अरू सोच्न नपरोस् न लाइफमा, त्यो क्रिएट गर्ने हो नि त खासमा।
हो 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 अँ।
जस्तै बाटो सफा गर्ने मान्छेले ल बिहान ठ्याक्क कति बजी 6 बजी उठ्छ, 6:30 बजी काममा जान्छ, टक्क सफा गर्छ, 10 बजी आउँछ, भात खान पाइरहेछ होइन, छोराछोरीलाई राम्रो स्कुलमा पढाउन पाइरहेछ भने ऊ अरू सोच्न परेको छैन भने त त्यसपछि सजिलो हुने हो नि त। मलाई लागेको चाहिँ मलाई यसको बारेमा चाहिँ अलिक थाहा राम्रोसँग त थाहा छैन होइन, म पढ्दैछु सिक्दैछु। हजुरको पोलिटिसियन भयो एउटा, अनि अर्को ब्युरोक्रेट हुन्छ नि, यो दुइटा पार्टीहरू, यो दुइटा चाहिँ तालमेल नमिलेको हो कि नेपालमा हो जस्तो लाग्छ।
ए ओके, कर्मचारी र नेताहरूको।
जस्तै अब ब्युरोक्रेसी अनि पोलिटिसियनहरूमा यो दुइटामा चाहिँ कस्तो अब राम्रो मान्छे ब्युरोक्रेट भएको देख्नु भएको छ र हजुरले जस्तो लाग्छ क्या मलाई होइन।
अँ, अलि नजिक राख्नु।
मैले एक दुई मलाई थाहा छैन है, म भर्खर भर्खरै धेरै भएको छैन, म खोताल्दैछु यसको बारेमा होइन।
अँ अँ।
राम्रो मान्छे ब्युरोक्रेट होइन, राम्रो एम्बेसीमा जस्तै इन्टरनेसनल रिलेसनै मेन्टेन गरेर बस्छु होइन, पोलिसी होइन, इन्टरनेसनल बिजनेसलाई हेर्छु भनेको ब्युरोक्रेट त छैन नि त।
हो। छैन।
जस्तै त्यो अब कस्तो ब्युरोक्रेट भयो, नेतै भयो कि ब्युरोक्रेट पनि।
ए अँ। ओ ओ ओ ओ।
अब हजुर नेता हुनुभयो, प्रधानमन्त्री हुनुभयो, हजुरको साथी म नेता होइन, अब हजुरले मलाई एम्बेसीमा हालिदिने हुनुभयो, कहाँ हालिदिने हो होइन।
अँ अँ। अँ, हाल्दिनँ हाल्दा हाल्दा।
अब त्यसरी भएको ब्युरोक्रेसी, ब्युरोक्रेट त अब के भन्नु के, अब त्यही चाहिने मलाई हजुरलाई आउँदाखेरि किन्ने नि होइन रोलेक्स, त्यसपछि पठाउने, त्यही त
अँ। अँ। त्यही हो, त्यही भएर बिग्रिन्छ होइन।
त्यो भयो। यो त्यो त्यसमा चाहिँ अब हामीले चाहिँ खासमा एकदम पोसिबिलिटी देख्न लागेको चाहिँ त्यो पार्टभित्र छिर्ने हो कि। जस्तै हामीले पोलिटिसियन चेन्ज गरेर त कहाँ चेन्ज हुन्छ त ब्रो यार। अब पोलिटिसियनलाई जस्तै त्यो अब हामीले देउवालाई हटाएर हुन्छ यो भनेर त्यो भनेर त पोसिबल, उसले कम मिहिनेत गरेको त्यो ठाउँमा पुग्नलाई चाहिँ सोच्नु न एक हिसाबले उसले त
हो, होइन, उसको आफ्नो पोइन्ट अफ भ्यूले त जस्तो मैले देख्दा नेताले गर्नुपर्ने उनीहरूको व्यक्तिगत हिसाबले गर्नुपर्ने गरेको छ, तर एक हिसाबले हेर्ने भने पब्लिकले पनि नगरे हो कि त्यो कुरा भन्ने कुरा हुन्छ नि त।
उसलाई जस्तै त्यो भएन कि काम, जस्तै त्यही भने कि जस्तै पोलिटिसियन ऊ जस्तै नेताहरू राम्रा खाने कि नेताहरू जस्तो लाग्छ, लुक्स वाइज भने होइन कि होइन, त्यस साँच्ची भन्ने होइन गरेकै छ नि त, उनीहरूलाई थाहा छ होइन।
दुःख त पहिला त दुःखै गरे हो नि।
बिग्रेको कस्तो भयो भन्दाखेरि चाहिँ त्यो साइडको मान्छे जस्तो भने नि त दुइटा त्यो यता बिग्रिरहेको कि कुरा।
ए हो।
जस्तै अब हजुर नर्मली बुझ्नु न, अब हजुरको ठुलबा प्रधानमन्त्री भयो अरे होइन, अनि अब कोही मान्छे आएर हजुरको ठुलबालाई सल्लाह दिने चाहिँ हिजोआज छैनन् कि, मेरो जागिरै लगाइदियो भन्न आउँछन् बरु होइन, त्यही त हो।
अँ अँ, सिधै ऊ स्किल छैन होला, उसले कति पढाएको छ उसलाई थाहा छैन, यति यति वर्षसम्म पार्टीमा काम गरे मलाई जागिर चाहियो भनिदिन्छ सिधै।
कहीँ न कहीँ जागिर चाहियो, जागिर जागिर होइन, यत्रो चिनजानेको मान्छेले जागिर नलाइदिने भने अब ठुलबाले जागिर लगाइदियो हजुरको ठुलबाले होइन, अब त्यो छोरालाई जागिर लगाइदियो, अब ठुलबालाई गलत भन्ने कि छोरालाई गलत भन्ने कि होइन।
अँ। अनि हो। छोरालाई गलत भन्ने हो, बिग्रेको यहाँनिर छ होइन।
अब छोरा जान्छ, अब त्यसपछि अब ठुलबाले म लगाइदियो, अब छोराले के गरेर खान्छ, अब ठुलबालाई खुसी पार्नु पऱ्यो नि त, ठुलबालाई थाहा छ त्यसले जो अर्को जागिर प्रमोसन पनि ठुलबाले गरिदिने, आफूसँग त केही छैन।
पऱ्यो पऱ्यो पऱ्यो। अँ अँ अँ, गरिदिने हो।
अनि त्यसपछि त्यहीँ लुप होल चल्या चलै चल्या चलै हो, अनि त्यसपछि बिग्रिने हो जस्तो लाग्छ होइन मलाई चाहिँ।
छैन छैन। अँ।
यो जस्तै अब मिनिस्ट्री अफ फरेन अफेयरमा हेरौँ न होइन, ठ्याक्क करियर अप्सन छन् कि त्यसभित्रभित्र दामी दामी छन् त पहिला पहिलाका मान्छेहरू, खतरा खतरा मान्छेहरू, बवाल त्यो पञ्चायतकालदेखि काम गरिरहेका मान्छेहरू, त्यो होइन 84-85 वर्षको मान्छेहरू एक दुइटाको अक्कल झुक्कल त्यो इन्टरभ्यू हेर्न पाउँदा नै मजा, त्यस्तो त्यो मान्छेहरूले चाहिँ गाइड गर्नुपर्ने हो कि अब चाहिँ।
अँ, बवालै छन् मान्छेहरू। छन् छन् छन्। हो। अँ।
जस्तै अब त्यो मान्छेहरूले जस्तै खालि Nepal Idol, Indian Idol, singing idol मात्रै खोल्नुपर्छ भन्ने त छैन नि त।
छैन छैन।
नेपाल जस्तै हुन्छ नि, त्यो पनि पोसिबिलिटी छ त।
अँ।
जस्तै त्यो मान्छेहरूले उनीहरूले देखाएका छन् कसरी काम हुन्छ भन्ने थाहा छ होइन, कसरी सबै लुपहोल थाहा छ नि त उनीहरूलाई।
छ।
त्यो लुपहोललाई चाहिँ अबको आउनुलाई तिमीहरूले यसरी गर्नुपर्छ, अनि त्यो लुपहोलबाट तिमीहरू बच्न सक्छौ। तर हामीलाई चाहिँ के हो, फेल हुनबाट बचाउने नै त हो नि खासमा होइन।
अँ अँ अँ
त्यति भन्ने बित्तिकै हामी खुसी त हो। इक्जामभन्दा अगाडि नै ल त यो क्वेसन राम्रोसँग पढिस् भने चाहिँ पास हुन्छस् है भन्यो भने त हामीले ड्रप आउट गर्दै गरिँदैन नि त कहिले।
गर्दैन गर्दैन, कन्टिन्यू नै जान्छ।
मलाई चाहिँ त्यही
भनिसकेपछि जस्तो पुरानो कुराहरूलाई पनि राखिराख्ने, जस्तो अब पोलिटिक्सकै कुरा हेर्ने भने काठमाडौँमा चेन्जेस आइरहेको छ होइन, बालेन मेयर भएर आइसकेपछि त्यो खालको चेन्जेस छ, अरू ठाउँले पनि त्यस्तै तरिकाले पनि खोजिरहेको छ होइन। जस्तो तपाईँले अघि स्विजरल्यान्डको कुरा गर्नुभयो होइन, स्विजरल्यान्डको कुराहरूलाई उनीहरूलाई डेभलपमेन्ट चाहिँ छ तर बाटो उनीहरूले भत्काएको छैन नि त, जस्तो बाटो जहाँ पाए त्यही डोजर भन्ने गरेको छैन होइन। हो त्यस्तै चाहिँ जस्तो हामीले गुड गाइडेन्स नपाएर हो अथवा के भएर हो, के हो यो खासमा कुरा, तपाईँलाई के हुन्छ जब यङ, किनभने अपकमिङ हो नि त, भनेको देशमै गर्छु अथवा एउटा लिडर बन्छु, तपाईँले अघि कुरा गर्नुभयो नि जस्तो सिङ्गिङ आइडल भयो, जस्तो अस्ति नै एकचोटि पोर्ट आइडल भन्ने आयो होइन, कविता सम्बन्धी भयो, गीत गाउने मात्रै, डान्सिङ मात्रै भयो, why not नेता बन्नेवाला पनि त हुन्छ नि त, बोल्ने मान्छेहरू।
बनाउन मिलिहाल्यो नि त्यो। जस्तै के चाहिन्छ त खतरा गुण के पोलिटिसियनमा, खतरा खतरा गुण, जस्तै पोलिटिसियन हुनु भनेको त डर्टी गेम खेल्न सक्न पर्ने अट चाहियो कि। जस्तै खतरा अन्त न सब त्यो धेरै तरिकाले खेल्न, जस्तै ऊ अलि जस्तै नर्मल भएको छ भने दही चिउरे हुन सक्नुपर्छ पोलिटिसियन भनेको, सिम्पल जस्तो लाग्छ कि मलाई होइन।
कुटनीति पनि खेल्नु पर्यो, उसले राजनीतिक हिसाबले गर्ने पनि त्यो रिलेसन पनि राख्नै पर्यो।
न त त्यो उसले त यता पनि मिलाउने, उता उसलाई त एकदम प्रेसर छ नि त, जहाँ नि मिलाउने होइन। अब उसले काम गर्ने भने त्यही हो, पोलिटिसियनलाई सम्झाउने मान्छे सुनाउने मान्छेहरू भएनन् कि। जस्तै मलाई डेन्टिस्ट्रीमा के के कहाँ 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 भइरहेछ मलाई थाहा छ नि त, मैले काम गरिरहेको छु नि त होइन। पोलिटिसियनलाई कहाँ जस्तै अस्ति यहाँ उसले आउनुभयो होइन, जस्तै उसले आउँदा ठ्याक्क एयरपोर्ट झर्नुभयो, सर चिल्लो बाटो भयो भएर बुटोल चढ्नुभयो, आउनुभयो। अब सबै मान्छे त सर छर चिल्लो बाटो त हिँडिरहेको हुँदैन, इजी एक्सेस खोज्दै। अब त्यो मान्छेहरू हिँड्ने भनेको गाडी चढेर हो होइन, गाडी चढेर धुवाँ धुलो, अब उसलाई त्यो थाहा छैन कि अब धुलो उडिरहेछ थाहा छ, अब थाहा छ बाटो बन्दैछ पनि थाहा छ, तर त्यो लेभलको दुःख त्यो मान्छेलाई उसलाई परेकै छैन नि त ब्रो यार।
थाहा छ, परेकै छैन हो, एक्ज्याक्टली।
अब उसले गएर एक दिन ठ्याक्क अब उसले अब उसलाई अब आएर अब जस्तै अस्ति एउटा नारा लगाइरहेको थियो नि त, बाटोमा लिएर आउनु पऱ्यो झ्याल खोलेर, ब्रो अब त्यसै त तिम्रै बेइज्जत हो नि त, देशको प्रधानमन्त्रीलाई झ्याल खोलेर लिएर आइरहेको छौ भनेपछि त होइन। अब त्यो त अब उसलाई भनेको त साइड साइडको मान्छेहरू जोसँग उसँग कन्ट्याक्ट छ, प्लानिङमा छन्, कन्ट्याक्ट उसलाई अब जस्तै उसले त कतिवटा ठाउँ हेर्नुपर्ने छ भने उसलाई त ट्याक्क भन्ने हो नि त, ल नबुझ्ला होइन, एकचोटिमा नबुझ्ला, दुईचोटि कोटाउँछ नि, जस्तो थाक्नु भएन त्यो बुझाउने मान्छेहरू होइन जस्तो लाग्छ।
जो साइड बाई साइड प्लानिङमा बसिरहेको छ उनीहरूले चाहिँ गुड गाइडेन्स उनीहरूलाई त्यो नपाएको नेताहरूले पनि।
अब त्यही हो, बुझाउने मान्छेको कमी हो। अनि अब
जस्तो अघि कुरा भइरहेको थियो नि हाम्रो, जो मान्छेले गर्नुपर्ने काम उसले नगरिदिएको हिसाबले चाहिँ यो हामीलाई गाह्रो भइरहेको हो जस्तो लाग्छ क्या। जस्तो मेयरले गर्नुपर्ने काम के हो, मेयरले गर्छ। जस्तो अब हामी बुटोलमा बसेर अहिले यो भिडियो खिचिरहेछौँ होइन, बुटोल उपमहानगरपालिकामा अब यहाँको मेयरले के काम गर्नुपर्ने हो मेयरलाई थाहा हुनु पऱ्यो कि होइन। अथवा मैले के भन्छु भने जस्तो जो मान्छेले जे काम गर्नुपर्ने हो, अहिले म माइकमा बोलिरहेको छु होइन, तपाईँ एज ए गेस्टको हिसाबले हुनुहुन्छ, मेरो काम भनेको सोध्ने अथवा हामी कुराकानी गरेर गरिरहेछौँ। अब मैले भनेको त मैले प्रश्न गर्ने, तपाईँले उत्तर दिने हो नि त एक हिसाबले हेर्ने। अब मैले आफै उत्तर दिने, मै आफै प्रश्न गरेँ भने त मजा आएन नि त। हो यस्तै चाहिँ तालमेल मिलिसकेपछि मात्रै सबै कुरा मिल्छ म्यानेजमेन्टको हिसाबले हेर्ने भने त्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। जो मान्छेले जे काम हो त्यही गरिदिनु पर्यो भने चाहिँ बवालै हुन्छ, देश बन्छ होइन, एक हिसाबले अब हामी पनि अपग्रेड भइन्छ भन्ने लाग्छ होइन। तपाईँलाई चाहिँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
त्यही नै हो हजुरले भने जस्तै होइन, त्यही अब राम्रो भइरहेको। म चाहिँ के भन्छु भन्दाखेरि होइन, अब जस्तै कति छैन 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 गफ मात्रै गर्ने।
हामी सुरु गरौँ कि जस्तो लाग्छ कि जे काम गर्दा पनि, जस्तो अस्ति अब यही पोडकास्टकै विषयमा पनि अनि
हामीले पोडकास्ट हेरौँ न ल, एक न जस्तै हामीले प्लान गरे होइन, प्लान जस्तै धेरै भएको छैन नि हामीले प्लान गरे, तर हामीले के भने सुरु गर्ने भने सुरु गरिहाल्नुपर्छ, किनकि रोक्यो अब हामीलाई चाहिँ गाह्रो हुँदैन नि त पोडकास्ट।
भएन भएन, सुरु गरौँ गरौँ
जस्तै अब पोडकास्ट चलिरहेको छ कि आइरहेको छ, केही न केही त कन्टेन्ट आउने।
हुँदैन,
अब हामी दुईजनै बोलेर हालिराखौँला, तर कन्टेन्ट त आउँछ नि, एटलिस्ट सुरु त भयो नि त।
आउँछ आउँछ आउँछ। हामीले देखियो क्यामेरा लाइट कसरी काम गर्छ भन्ने हिसाबले देखियो नि त।
क्यामेरालाई कसरी काम गर्छ होइन, त्यही अब यही
त्यो भइसकेपछि अब मैले जस्तो अघि मैले अब बिचमै तपाईँको कुरा काटेँ होइन, जस्तो जे मान्छे जसले हो त्यही काम गरिदियो भने देश बन्छ, बबालै हुन्छ।
फेरि अब यसमा पनि मलाई फेरि कस्तो लाग्छ भन्दाखेरि अब एक्स चाहिँ होइन, उहाँ चाहिँ अब के को लागि बनायो भन्ने कुरा कसरी थाहा पाउने र?
हो, त्यो त स्कुलिङकै हिसाबले हो।
जस्तै अब त्यो त थाहा, अब जस्तै जे काम जसको लागि बनायो त्यसको लागि गर्ने भन्ने भयो होइन।
अँ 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 हो।
ल त्यो त गर्ने, मेरो लागि के काम बनेको भन्ने त थाहा छैन नि त सुरुमा होइन।
अँ अँ अँ
अब त्यो उसले चाहिँ त जस्तै अब नर्मल जस्तै एउटा लाग्छ क्या मलाई हाम्रो सोसाइटीमा जुन तरिकाले छ नि होइन, एकदम बेस्ट हो कि जस्तै अहिले युएस ट्रम्पले हेर्नु न, मेल we के अरे we only recognize male and female भने होइन, ट्रान्सजेन्डरलाई छोडिदियो अहिले ऊ भने।
ए
अब जस्तै उसले त हाम्रो पुरानो सिस्टममा गइरहेको नि त एक हिसाबले, हामी त अझै त्योबाट भर्खरै, उनीहरू त ट्रान्सजेन्डरलाई इक्वेलिटी दिइसकेर सबै भ्याएर त्यसपछि अब आएर फेरि we only उतै गयो नि त।
अँ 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 सबै ऊ पुरै 90 उतै ओल्ड एजमै फर्किनु खोजिरहेछ।
भनेपछि किन फर्किन खोजिरहेको त? केही न केही त होला। जस्तै अब त अब जस्तै हेर्नु, जस्तै हामीले कोरियन सिरिजहरू ड्रामाहरू हेरेर आउँछ नि होइन, हेर्नु न अब यस्तो एडिक्टिभ भइसकेको छ कि अब टेक्नोलोजी यताउति होइन, अब यो त्यस्तो नेपाल छैन कि चाहिँदैन कि ब्रो। नेपालमा त ट्याक्क ढाका टोपी लाउने मान्छे होइन, त्यो पूजा गर्ने मान्छे होइन, त्यो हो कि नेपाल भन्ने।
हो, जे हो नेपाल चाहिँ त्यही नै हो भयो भने चाहिँ नेपाल नेपालै हुनुपर्छ।
नेपाल नेपालै हुनुपर्छ। नेपाल नयाँ नेपाल बनेर चाहिँ म चाहिँ लाग्दैन कि नयाँ नेपाल कहिले बन्ला होइन।
छैन छैन। अँ
खासमा चाहिँ एउटा स्कुलिङ कहाँबाट गलत भएको भन्दाखेरि चाहिँ होइन, नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भने क्या मान्छेहरूले बुझ्नु होइन,
हो हो, नेताहरूले चाहिँ धेरै आश्वासन दिएर पब्लिकलाई चाहिँ त्यो भ्रम भयो के।
भ्रम भयो। अनि
किनभने उनीहरूले के भन्यो भने हामीले स्विजरल्यान्ड बनाइदिन्छौँ भन्यो होइन। जस्तो माओवादी द्वन्द्वकालमा गरिसकेपछि त्यो त देशमा त अस्थिरता थियो होइन। अनि स्विजरल्यान्ड बनाइदिन्छु भनेर चाहिँ प्रचण्डले कुनै एउटा भाषणमा बोलिदिनु भयो। बोलिदिइसकेपछि अब के भइदियो, अब ओहो स्विजरल्यान्ड बन्नु पऱ्यो भन्ने भयो। जस्तो अब ओलीको हिसाबले हेर्ने भने ओलीले पनि एउटा भाषणमा उहाँले म घर घरमा पाइप पानी जहाज होइन यो त्यो ओहो मान्छेलाई लाग्यो नि त, अब पानी जहाजमा आयो घर घरमा पाइप हुने भयो, मान्छेले त्यो एक्सपेक्टेसनै हाई गरिदियो क्या।
एक्सपेक्टेसन देखाइ त्यो एक जे कुरा पनि लागु हुन्छ नि ब्रो।
अँ
जस्तै अब एउटा रिलेसनसिप हेरेर सिम्पल एउटा होइन, एउटा अब हजुरको र मेरो रिलेसनसिपमा मैले बढी बढी एक्सपेक्टेसन चढाइरहेको छु मैले हजुरलाई भनेपछि हजुर त हर्ट हुनुहुन्छ नि त।
अँ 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 हो अँ हो
अब त्यो बेला अब त्योमा पनि भए त्यस्तै हो कि के भयो, नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भने होइन।
अँ अँ
अब त्यो बेला त यो जस्तो थिएन, सिधै गुगलमा स्विजरल्यान्ड हानेर ठ्याक्क स्विजरल्यान्ड हेर्ने होइन।
थिएन थिएन। अँ अँ माइक अलि नजिक।
विदेशी नै सुरु भएको पनि प्रोसेस त्यसपछि हो कि। जस्तै हाम्रो जङ्गबहादुर राणा त्यो हात्ती चढेर गयो नि उहाँ त्यो लन्डन जाँदाखेरि कि होइन, त्यो अँ
हो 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 अँ हो हो होइन, गाडी हेर्नु न, जस्तो पुरानो फोटोहरू पनि छ, बाटो नबनिकन जस्तो अब थानकोटबाट काठमाडौँ ल्याउनु पऱ्यो भने बिचकोमा उनीहरूलाई पुल चाहिएन क्या।
अँ
उनीहरूले के भन्यो भने काठमाडौँमा गाडी घुमाउने हो भने काठमाडौँ बरु गाडी उचालेर हुन्छ कि जे गरेर हुन्छ, त्यो काठमाडौँमा गाडी चाहियो क्या।
अँ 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 अँ
त्यो बाटो बनाउने यो गर्ने त्यो गर्ने भनेन भन्यो। जस्तो कुरा कस्तो भने जे हो त्यही कुरालाई मात्र टार्गेट गरेको। जस्तो तपाईँले जङ्गबहादुरको कुरा गर्दै हुनुहुन्थ्यो, हिँडेरै गएको भन्ने विषयमा।
अब उनीहरू त हात्ती चढेर त्यसरी गएको हो नि त होइन।
अँ हो हो
जस्तै अब के भयो स्विजरल्यान्ड, अब त्यतिखेर अब प्लेन स्लेन चल्न सुरु भइसक्यो होइन।
अँ
अब ऱ्यान्डम सोच्नु न, जस्तै म लागिरहेको छु एउटा कुनै आइडियोलोजी एउटा कसैलाई फिल मानेर होइन, जस्तै पोलिटिसियनलाई मान्नु त्यही त हो नि होइन।
हो अँ अँ अँ
उसले जे भने पनि म विश्वास गर्ने टाइपको अब उसको आइडियोलोजी मनपर्ने म उसलाई फलो गर्छु सिम्पल होइन। उसले मलाई के भन्थ्यो, नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भन्थ्यो होइन।
अँ अँ
अब मलाई स्विजरल्यान्ड कस्तो हुन्छ थाहा छैन फर्स्ट होइन।
थाहै छैन।
अब स्विजरल्यान्ड
नेपालको जनताले त स्विजरल्यान्ड ओहो नयाँ टेस्ट आयो भन्ने भन्छ।
ओ होइन, अब के हो के हो नि त, अब के हो जस्तै नेपाललाई स्विजरल्यान्ड बनाउनु दुइटा कुरा हो नि त।
ओ अँ
स्विजरल्यान्ड खतरा राम्रो कुरा हो कि खत्रै नराम्रो कुरा हो त, त्यो थाहै छैन नि त ब्रो होइन।
हो हो थाहै भएन क्या।
अब त्यो थाहा पाउनलाई बाहिर जानु पऱ्यो पहिला सुरु।
ओ एक्ज्याक्टली हो
अनि मान्छे बाहिर गयो, अब थाहा पायो स्विजरल्यान्ड जस्तो डेभलप कन्ट्रीहरू खोज्दै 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 बाहिर।
अँ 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 छ छ
अब ऊ गइसकेपछि अब फर्केर नेपाल आउँदाखेरि त अब त भ्याइयो नि त ब्रो।
अँ भयो भयो।
अब पुरा अब त्यो स्प्रिङ म्याट्रेसमा सुतिरहेको मान्छे होइन, अनि एकैचोटि आएर भुइँमा दसना लाएर सुत भन्दा त को बस्न सक्छ र भने त को सक्छ त?
उसले उहाँ देखेको स्विजरल्यान्ड यहाँ देख्दैन। अँ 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 चकटीमा यहाँको सक्दैन।
त्यो त्यस्तै ड्रास्टिक चेन्ज हो नि त हो, त्यो भएको त्यही हो होइन।
अँ
अब त्यसैलाई नयाँ स्विजरल्यान्ड बनाउँदिनँ होइन, नेपाललाई नेपालै बनाउँछु होइन, बाटो नपुगेको ठाउँमा बाटो पुऱ्याउँछु होइन, पाइप घर घर प्रयास गर्छु पुऱ्याउने होइन, सबै हुन्छ नि त।
हो हो जस्तो विकासका कुराहरूमा के जस्तो बाटो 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 भनेर आउँछ नि, त्यो बाटो त नियमित हो नि त। जस्तो मान्छेहरू माइग्रेसन भइरहेको हुन्छ, घर बनाउँछ, त्यो घरसम्मलाई पुग्नलाई बाटो चाहियो होइन। बाटो मात्रै विकास हो भन्ने त मलाई लाग्दैन कि, किनभने
बाटो मात्रै विकास होइन, यस्तो हो कि बाटो चाहिँ कस्तो भन्दाखेरि बाटै भएन भने त फेरि उस्तै भयो नि त।
अँ
जस्तै अब हामीलाई त्यो एक्सेस, इजी एक्सेस हुनु पऱ्यो होइन, त्यसको लागि हो। जस्तै बाटो भएन भने जस्तै अब नर्मल्ली मैले उपचार गर्न म डडेलधुरा, हजुरले अघि सोधेको कुरा होइन, अब डडेलधुरा त बाटो राम्रो छ, यताभन्दा राम्रो छ है, मलाई चाहिँ त्यति राम्रो मजा लाग्थ्यो होइन।
हो छ ए अँ
अब त अहिले पनि बाटो बनाउँदैछन्। अनि अब टाढा डडेलधुरा म त बजारमा बसेँ नि त, डडेलधुरा बजारमा आउने बिरामी त बैतडीदेखि आउला, पाटनदेखि आउला होइन, कतादेखि आछामदेखि आउला, कता उनीहरूको गाउँ गाउँदेखि आउने बाटो राम्रो छैन।
हो हो अँ
जस्तै गाउँ गाउँदेखि आउने बाटो प्रत्येकको घरमा बाटो पुऱ्याउने होइन कि पुरो रङ त्यहाँ छ कि।
होइन होइन हो
जस्तै गाउँमा के भइरहेछ भन्दाखेरि एउटा बाटो निस्क्यो बुझ्यो होइन, टक्क अब उकालो ओह्रालोमा बाटो पुग्ने भयो, प्रत्येकको आँगनमा जानु पऱ्यो गाडी अथवा बाइक।
हो अँ अँ हो हो
अब आउने गाडी अथवा बाइक फेरि कहिले थाहा छ, दसैँमा एकचोटि होइन, अथवा कुल पूजामा होइन, अब त्यो अकेजनमा अप्सनलमा आउँदाखेरि घरै बाइक राख्न पाइयोस् भन्ने मेन्टालिटी।
अँ मात्रै हो कुनै एउटा ओकेजन भयो भने अप्सनल हिसाबले मात्रै भयो। हो
अब डडेलधुराको कुरा गर्नुहुन्छ भने यो कुरामा बाटोमा बाइक राखे पनि हराउँदैन कि त्यहाँ होइन।
अँ
जस्तो हामीले बाटोमा छोडेर बाइक राखे पनि हराउँदैन, हरायो भने भेटिँदैन फेरि होइन।
ए हराउँछ हराउँछ अँ भेटिँदैन।
अब कहाँ पुरा कहाँ त्यस म आफू बसुन्जेल चाहिँ बाटोमा छोडिदिँदाखेरि पनि हराउँथेन कि होइन।
अँ अँ अँ
अब त्यो एक्सेस इजी बनाउनलाई चाहिँ बाटो चाहिन्छ होइन।
चाहियो चाहियो
अब उसको घरैसम्म चाहिँ बाटो चाहिने होइन कि, जस्तै अब ठ्याक्क चोकसम्म एउटा
चाहिँदैन। यहाँ बिग्रेको भनेको नेताले जस्तो आश्वासन दिन्छ तेरो बाटै घरैनिर बाटो पुऱ्याइदिन्छु भन्छ, एक्सपेक्टेसन हाई भयो भन्ने जस्तो होइन।
घर अगाडि बाटो एक्सपेक्टेसन त्यही सिम्पल त्यही नै हो, त्यही
अनि अब कुराकानी लम्बिँदै गएको छ होइन, अब कुरालाई चाहिँ यसलाई यहीँ इन्ड गरौँ, हामी फेरि कुराकानी गर्छौँ होइन। अब सक्यो सक्यो ल ल।
सकिसक्यो ल।
हेलो एभ्रिवान, नमस्ते। म चाहिँ Shishir Pandey, gold news podcast हामीले नयाँ सुरु गरिरहेछौँ। अब तपाईँलाई पोडकास्ट कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस् र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब मेनली भनेको कमेन्ट गर्नुहोला कस्तो लाग्यो, एकदम आफ्नो इनर हार्टबाट यो सुधार्नुपर्छ अथवा यो गर्नुपर्छ भन्ने कुरा। हस्, thank you.